दर्शकबिन, यी व्यक्तिलाई मजाले हेर्नुहोस् त। यी हुन् हालका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेल। यिनै व्यक्ति हुन् जसले एमबीबीएसको परीक्षामा नाम निकालिदिने भन्दै 38,80,000 रुपियाँ घुस खाएको विषय सार्वजनिक भएको छ। आफै जागिर नपाएर नेताको गुलामी गर्दै हिँड्ने यिनले अर्कालाई जागिर लगाइदिने भन्दै ठगी गर्दै हिँडेको विषय अहिले सतहीमा आएको हो। एउटा दलको नेता स्वकीय के भएका थिए, यिनले त आफूलाई राज्यको उच्च अहोदाको व्यक्ति नै ठान्न भएछन् र भनेछन्, मलाई 38,80,000 रुपैयाँ चाहिन्छ, एमबीबीएसमा त म फ्याट्ट नाम निकालिदिइहाल्छु, नाम निकाल्न कुनै मलाई आइतबार नै लाग्दैन। पोखरेलले छोरीलाई पार्टीको कोटाबाट एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्नि सायर कृष्ण सौवरण गाउँपालिका 5 बगदुवाका बौवालाल चौधरीसँग 38,80,000 घुस लिएको खुलेको छ। पछि प्रवेश परीक्षामा नाम ननिस्किएपछि उनले पद र शक्तिको दुरुपयोग गरे जोसँग घुस खाएका थिए उनलाई 50 लाख ऋण लिएको लिखित बनाई हस्ताक्षर गराउन भ्याए। पोखरेललाई घुस दिने व्यक्ति चौधरीले छोरीलाई चिकित्सा शिक्षा पढाउने मुख्य उद्देश्यले घुस खाएर भए पनि प्रवेश परीक्षामा पास गराउन खोजेका थिए, तर त्यो अन्ततः सफल हुन सकेन। त्यसपछि उनले घुस फिर्ता मागे, तर पोखरेलले उल्टै ऋण लिएको भन्दै कागज बनाएर ठगेर खान खोजेपछि अन्ततः विषय प्रहरी कहाँ पुग्यो। पोखरेलले एमालेको जिल्ला स्तरीय नेता र ऋषिकेश पोखरेलको स्वकीय सचिव भएका कारण जिल्ला प्रहरी कार्यालय मोरङले उनको जाहेरी नै लिन मानेन। यसले यो पनि पुष्टि गर्छ कि न्यायालयमा कतिसम्म पावर र पहुँच चल्छ, सिटिङको भरमा प्रहरी, न्यायालय, न्यायाधीशहरू चल्छन् भन्ने सर्वसाधारणको आरोपलाई प्रमाणित गर्ने अर्को उदाहरणका रूपमा पनि यो घटनाक्रमलाई लिन सकिन्छ। त्यसपछि चौधरी जिल्ला सरकारी वकिलको कार्यालयमा पुगे। त्यहाँबाट पत्र पठाउँदा पनि मोरङ प्रहरीले एमालेको प्रभावमा उनको जाहेरी नै लिन मानेन। त्यसपछि उनी पक्राउको आदेश माग्दै उच्च अदालतमा पुगे। उच्च अदालत विराटनगरमा न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र सूर्यनाथ प्रकाश अधिकारीको इजलासले एमाले नेता पोखरेल विरुद्ध जाहेरी दर्ता गरी कानुन अनुसार अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मोरङलाई आदेश दियो। अन्ततः आफ्ना स्वकीय जोगाउन नेता ऋषिकेश पोखरेलको प्रयास असफल भयो। अदालतको आदेशसँगै जिल्ला प्रहरी कार्यालयमा उनको विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। चौधरीले अदालतमा दायर गरेको रिटमा भनिएको छ, पोखरेलले मसँग भेटी मेरो छोरी दीक्षा चौधरीलाई उच्च शिक्षा एमबीबीएस पढाउन मेरो पहुँच माथिसम्म छ, पावर छ, म तपाईँको छोरीलाई एमबीबीएस डाक्टर पढाउन नाम निकाल्न सक्छु, होस्टेलमा राख्न समेत व्यवस्था मिलाइदिन्छु भनी आश्वासन दिई तपाईँको छोरी डाक्टर बनिहाल्छ, तपाईँले सोबापत मैले भने जति रुपियाँ दिनुपर्छ, तर तपाईँले केही गर्नु पर्दैन भने विश्वासमा पारी पटक पटक गरी जम्मा 38,80,000 मैले दिएको हो। पछि छोरीको नाम ननिस्केपछि घुस फिर्ता मागेका चौधरीलाई हिसाब मिलाउन बोलाएर पोखरेलले 50 लाखको ऋणको कागजमा हस्ताक्षर गराए। चौधरीले अदालतमा पेश गरेको अभियोगमा भनिएको छ, तपाईँको हिसाब चुक्ता गरिदिन्छु, आउनुहोस् भनी मलाई बोलाई 8-10 जनाको समूह भेला गराई मलाई 2074 असार 25 गते आइतबार कपाली लिखतमा ऋणमा लिएको भने 50 लाख रुपियाँको कागजमा विपक्षी धनी भई जोर जुलुम गरी कागज बनाइएको हो। रिटमा भनेअनुसार चौधरीले घुस भनेर दिएको रकमलाई जबरजस्त ऋण भनेर हस्ताक्षर गर्न लगाएको खुलेको छ। पोखरेलले नेकपा एमालेको तर्फबाट प्रदेशसभामा टिकट नपाएपछि प्रदेशसभा सदस्य एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय बनेका थिए। ठगी मुद्दामा मुछिएका आफ्ना स्वकीयलाई जोगाउन प्रयास अन्ततः असफल भई स्वकीयको ठगी काण्ड छत्ताछुल्ल भएपछि लाज ढाक्नकै लागि भए पनि अन्ततः स्वकीयबाट बर्खास्त गरेका छन्। सभापति पोखरेलले ठगी मुद्दामा अदालतबाट पक्राउ पर्ची जारी भएपछि स्वकीय सचिवबाट बर्खास्त गरेको भन्दै शुक्रबार विज्ञप्ति नै निकाले। उसो त सभापति पोखरेलले उनको ठगी धन्दालाई गुपचुप राख्न सक्ने जति प्रयास नगरेका पनि होइनन्। चौधरीको मुद्दा दर्ता नगर्न प्रहरीलाई दबावसम्म दिएका थिए। पोखरेलले 2079 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को कोशी प्रदेश सभा क्षेत्र नम्बर 2 बाट उम्मेद्वारमा सिफारिस भएका थिए। यद्यपि यसअघि मन्त्री पदमा हुँदा मानव तस्करीको अभियोग लागेका लीला बल्लभ अधिकारीले टिकट पाएपछि उनी प्रतिनिधि सभामा विजयी ऋषिकेश पोखरेलको स्वकीय सचिव बन्न तयार भएका थिए। उच्च अदालतले पक्राउका लागि परमादेश जारी गर्नु पूर्व पदको दुरुपयोग गरी प्रहरीलाई प्रभावमा राख्न सफल भएका पोखरेलले उच्चको परमादेशपछि भने स्वकीय सचिवको जागिरबाट उनलाई अन्ततः निकालेका छन्। 38 लाख बढी रकम ठगी गर्ने आफ्ना सुकियालाई बचाउन भूमिका खेलेका पोखरेलले जागिरबाट मात्रै हटाए र उनले सुख पाउँदैनन्। ठगीमा संलग्नलाई जोगाउन सक्रिय भूमिका खेलेका यिनको कुकर्ममाथि छानबिन हुन आवश्यक छ। यो मात्र एउटा विषय छैन। सहकारी ठगीमा मुसिएकी आफ्नी पत्नीलाई यिनले नै संरक्षण गरिरहेका छन्। यही सहकारी ठगीमा मुसिएका रवि लगायतका केही व्यक्तिहरू अहिले हिरासतमा चिसो हावा खाइरहेका छन् भने यी सत्ता पक्षको नेता भएकै कारण यिनकी पत्नीलाई भने मस्ती छ। सरकारले आफ्नाहरूलाई कसरी जोगाइरहेको छ र विपक्षीलाई कसरी खेदिरहेको छ भन्ने कुराको एक अर्को ज्वलन्त उदाहरण यो पनि हो। श्रीमती अञ्जला कोइराला विरुद्ध जिल्ला अदालत मोरङबाट पक्राउ पुर्जी जारी भए पनि उनलाई भगाउन पोखरेलले नै भूमिका खेलिरहेको आरोप लागिरहेको छ। ऋषिकेशकै प्रभावमा प्रहरीले कोइरालालाई अहिलेसम्म पक्राउ गर्न नसकेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। अञ्जला शिक्षक रहेका कारण उनका लागि अनिश्चितकालीन बिदा दिने भन्दै ऋषिकेशले विद्यालयमा दबाब दिएको विषय पनि केही दिन यता विभिन्न सञ्चार माध्यममा प्राथमिकताका साथ प्रकाशन र प्रसारण हुँदै आएको छ।